नमस्ते सबैजना साथीहरू। आज हामी निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, अवकाश, सजाय, वृत्ति विकास सम्बन्धी केही व्यवस्थाहरूका कुराहरू अध्ययन गर्छौँ। 3-4 दिन मेरो इक्जाम छ, त्यसैले समय पनि अलिकति सारेका छौँ हामीले। बाँकी कुराहरू अब हामीले अध्ययनलाई अगाडि बढाउँदै जाँदाखेरि 4 बजीतिर आउने, के अरे 6 बजीतिर हुने क्लासहरू हुने गर्दछ। जसरी 6:30को क्लास 6 बजे गरौँला, जुन टाइममै हुन्छ। अहिले इक्जामले गर्दा अलिकति प्रेसर बढेको अवस्था हो है। भोलिदेखि सायद 6 बजे पनि हुनसक्छ, म इक्जाम म्यानेज गर्छु। मेरो ट्रेनिङको समय पनि अलिकति तलमाथि बनाइएको छ। निजामती सेवाको आज एकदमै प्राविधिक टपिक छ, एकदमै ख्याल गर्नुपर्ने छ। यसमा मुख्य मुख्य कुरालाई हामीले ध्यान दिन्छौँ। जस्तो निजामती सेवाको उत्पत्ति र विकासबाटै सुरु गरिदिएको छु हजुरलाई मैले, किनभने निजामती सेवाको परिभाषा, गठन सिधै पदपूर्ति गर्दाखेरि अलि बुझिँदैन। मैले हजुरलाई सिधै निजामती सेवाको उत्पत्ति विकासबाट गरेको छु। यो सामान्यतया त्यस्तो उत्पत्ति र विकासको बारेमा लेख भने त क्वेसन आउँदैन, तैपनि जान्न जरुरी हुन्छ है। जस्तो यस उत्पत्ति पहिला देशको नाम याद गर्ने, चीन, बेलायत, अमेरिका, जर्मन, नेपाल, यसरी देशका नामहरू याद गर्ने है। चीन, बेलायत, अमेरिका, जर्मन, नेपाल भनेर याद गर्ने पहिलो कुरा। अब त्यसपछि चीनमा कहिले भन्ने कुरा आउँछ, कसरी भन्ने आउँछ। चीनमा सर्वप्रथम सुरुवात त्यहीँबाट भएको हो, हान वंशले गरेको थियो भन्छौँ हामीले, ईसापूर्व 207 ताका भन्छौँ हामीले। अब बेलायतमा कहिले भन्छ, 1854मा, अनि योग्यता प्रणालीमा आधारित मेरिटोक्रेसी भन्छौँ हामीले, मेरिटमा आधारित, मेरिट बेस भयो। अमेरिकामा दुई प्रकारको मिति छ, एउटा 71 छ, त्यो कुरा लेख्छौँ हामीले, एउटा 83 भन्ने छ, 71 83 भन्ने छ। 83मा लुट प्रणाली भन्ने आउँछ, 71मा सुरुवात त्यो शब्द। अब जर्मनको नाम कसरी आयो त्यसमा निजामती सेवा जोडिँदैन, तर त्यसमा आउनुको उद्देश्य के हो भन्दाखेरि जर्मन समाजशास्त्री म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त पश्चात निजामती सेवाको वास्तविक रूप आत्मसात गरेको पाइन्छ भन्छौँ हामीले। उसको सिद्धान्तले त्यो कुराहरू याद गर्यो है। अनि त्यसपछि नेपालमा भन्छ हामीले, नेपाल सरकार वैधानिक कानुन 2004 बाट दरखास्त परिषदको नामले पनि लोकसेवा आयोगको परिकल्पना गरेको पाइन्छ, यो भन्छ है। यसरी यो परीक्षामा आउला नआउला, जुन यात्रामा हामी छौँ यति जान्न जरुरी हुन्छ है। कुन कुन देश कहिले कहिले कुन आधारमा, चीन सर्वप्रथम हान वंश, बेलायत मेरिटोक्रेसी, अमेरिका लुट प्रणाली, आफ्ना आफ्ना विशेषता छन् है। जर्मन जुन कर्मचारी तन्त्रको सिद्धान्त भयो, नेपाल 2004 भन्छौँ हामीले यसरी है। अब तपाईँलाई अर्को देखाएँ मैले यो निजामती सेवाको परिचय र परिभाषा, यो यहाँ जान्छौँ हामी। यसमा बल्ल सुरुवात गरौँ। अब के हो त निजामती सेवा भन्यो भने हजुरहरूले नाम निकालिसकेपछि जानुहुन्छ कुनै सेवा प्रवाह गर्ने स्थानमा, त्यहाँ गइसके तपाईँहरू जनताको सेवा गर्नुपर्ने हुन्छ। हजुरहरूले जनताको सेवा गर्नुहुन्छ, त्यसैलाई भनिन्छ निजामती सेवा। निजामती सेवा भनेको जनताको सेवा हो भनेर बुझ्नुपर्ने हुन्छ है। अनि त्यसो भए तपाईँहरूसँग पनि धेरै दुःख गर्नुभएको छ, जीके पढाएको छ, आइक्यू पढाएको छ, लेख्ने पेपर, संविधान, योजना होइन, ऐन कानुन, थर्ड पेपर भनेको छ, सेकेन्ड पेपर भनेको छ, सारा संसार पढ्नु भएको छ। असाध्यै दुःख गर्नु, नाम निकाल्नु असाध्यै भारी छ, गाह्रो छ। त्यसै तपाईँहरूसँग भएको विशिष्ट ज्ञान, सिप, क्षमता, दक्षता भएका कर्मचारीहरूको पेसागत समूहलाई निजामती सेवा भनिन्छ। अलिकति आफ्नो ज्ञान, सिप, क्षमतासँग जोड्यो, त्यसको एउटा पेसागत समूह भनेर है। अर्को छ राष्ट्र र जनताको बृहत्तर हित कायम गर्दै मुलुकको प्रशासन सञ्चालन गर्न संविधानमा परिकल्पना गरिएको संरचना निजामती सेवा। अब हामी यसलाई के भन्यौँ, संविधान बमोजिम पनि परिकल्पना गरेको छ भन्ने कुराहरू आयो। दुईटा परिभाषा, तिनवटा परिभाषा बनाउँदाखेरि हामीले परीक्षा यो लेख्छु भनेर बनाउने, अब तिनवटा लेख्न पर्दैन परीक्षामा, सिधै छोटो प्रश्न आउँछ भने छोटो लेख्नु। निजामती सेवा जनताको सेवा हो, विशिष्ट ज्ञान, सिप, क्षमता, दक्षता भएका कर्मचारीहरूको पेसागत समूहलाई निजामती सेवा भनिन्छ, यति लेख्छु। त्यसपछि यो परिभाषा हामी हटाइदिन्छौँ, यो पर्दैन किनभने धेरै परिभाषाहरू छ तल। अब तपाईँले अर्को परिभाषा चाहिँ सरकारका नीति र निर्णय कार्यान्वयन गर्ने संयन्त्रको रूपमा निजामती सेवालाई लिइन्छ, निजामती सेवाको स्थापना गरिन्छ भन्छौँ। अब यहाँ नेपालको संविधानमा निजामती सेवा भन्ने छ, नेपालको संविधानमा निजामती सेवा भन्ने छ। अब यसको परिभाषा कति परिभाषा लेख्नु, माथि मात्रै चारवटा परिभाषा छ। त्यसैले अब यसमा लेख्दाखेरि हामीले संविधान निजामती सेवालाई संविधानमा त परिभाषित गरिएको छ, यतिसम्म झल्को दिने हामीले है।
संविधान बमोजिम निजामती सेवालाई परिभाषित गरिएको छ। त्यस्तै गरी संविधान के निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवालाई परिभाषित गरेको छ। दुईटै कानुनले परिभाषा गरेका छन् भन्छौँ हामीले है। अब यसमा परीक्षामा आउने क्वेसन यो हो साथीहरू, एउटा परिभाषा त अब हामीले आए पनि नआए पनि लेख्नै पर्छ, जान्नै पर्छ होइन, यो अब भइहाल्यो। तैपनि अब यसमा जोड्दाखेरि निजामती सेवाको चरित्र या सिद्धान्त भन्यो भनेपछि या विशेषता यो भन्यो भने हामीले यो एउटा सूत्र छ, यो निश्चय पनि अलि विरत छ, हो यो निश्चय पनि अलि विरतै छ, व्यापक छ भनेर भन्छौँ। यो भनेको योग्यता प्रणालीमा आधारित हुन्छ यसको चरित्र। नि भनेको निश्चित कानुनद्वारा सञ्चालित हुन्छ। अर्को निश्चय भन्छ, सय भने आधा स आउँछ त्यसमा, स्थायित्व भन्छौँ हामीले, स्थायी सेवा भन्छ। अनि प भनेको पद सोपानमा आधारित भन्छौँ हामी, पद सोपान हुन्छ, पदीय मर्यादा हुन्छ। नि भनेको फेरि अगाडिको निरन्तरता हुन्थ्यो, पछाडिको निश्चित कानुनद्वारा सञ्चालित भन्छौँ हामीले। अलि अ भनेको अभिलेखीय पद्धति भन्छौँ हामीले है। अनि ली भनेको लिखित सम्झौता गरिएको हुन्छ यसमा है। अनि ब्र भनेको के हो? वृत्ति विकास सम्बन्धी व्यवस्था। ब्र अत भन्छ, अ भनेको अवैयक्तिकता भन्छ, इम्पर्सनालिटी भन्छ। यो भनेको अवैयक्तिकता भनेको कुनै काम गर्दाखेरि त्यो व्यक्तिको होइन सरकारको निकायको हुन्छ भन्नुहुन्छ। अ ब्री भनेको वृत्ति विकास, अ भनेको अवैयक्तिकता, त भनेको तटस्थता। तटस्थता भन्ने शब्द राजनीतिक रूपमा तटस्थता, प्रशासनिक रूपमा प्रतिबद्धता, त्यस्ता शब्द लेख्ने। अब अन्य केही कुरा छुट्या छ भने सेवाको सुरक्षा, समावेशीकरण, वेतनको व्यवस्था, विधि प्रक्रियाद्वारा निर्देशित, अनि त्यसपछि लिएर अरू के छ, वस्तुनिष्ठता, पारदर्शिता, यस्ता शब्दहरू अरू थप्ने है। प्लस अन्य भनेको छु मैले हजुरहरूलाई, अन्य कुरा पनि थप्न सक्छु। यो परीक्षामा आउने जस्तो सम्भावना क्वेसन हो, निजामती सेवाको चरित्र विशेषता सिद्धान्त। त्यसपछि लिएर निजामती सेवा गठन सम्बन्धमा चर्चा गर्नुहोस्, लेख्नुहोस् भन्यो भने यति कुराहरू छ। दफा 3 मा व्यवस्था भए बमोजिम निजामती सेवाको गठन यस प्रकार उल्लेख गर्न सकिन्छ भन्छौँ। अगाडिको अक्षरबाट एउटा सानो ट्रिक छ, आइक्री न्या पर परले बिबिसी भन्छ, यो अगाडिको अक्षर हो, सूत्र पनि होइन, केही पनि होइन, यो अगाडिको अक्षर हो। आइक्री न्या पर परले बिबिसी भन्छु। अगाडिको अक्षरबाट सबैमा नेपाल जोडिन्छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, लेखा परीक्षण सेवा, वन सेवा, विविध सेवा, शिक्षा सेवा भन्ने यसरी चाहिँ 10वटा सेवाहरू छन्। निजामती सेवा गठन सकियो, यति लेख्छौँ है। निजामती सेवा गठनको बारेमा लेख्दा हामीले त्यति कुरालाई जोड दिन्छौँ। ल, अब यो जसरी यो निजामती सेवा गठन गऱ्यौँ हामीले दफा 3 बमोजिम 10वटा सेवाहरू भन्यौँ। अब यो दफा 3 को ठ्याक्कै डबल दफा 6 मा त्यसलाई क्लस्टर गरेको छ है, त्यसलाई समूह समूह बाँडफाँड गरेको छ। निजामती भन्ने ठाउँ अर्को थाहा छ, मैले सोचेँ। ल ल, निजामती सेवा ऐन 2049 को दफा 6 बमोजिम राजपत्राङ्कित दफा 6 अनुसार अलिकति वाक्य पुरा भएन छ, अनुसार लेख्छौँ। राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म नै सेवा विशिष्टीकरण गर्ने प्रयोजनको लागि देहाय बमोजिमका सेवाको क्लस्टर गरिएको छ, समूहीकरण गरिएको छ, समूहीकरण गरिएको छ भनेर भन्छौँ। जुन भन्योले राजपत्राङ्कित विशिष्ट सचिवसम्म, नेपाल सरकारको सचिवसम्म नै विशिष्टीकरण गर्ने प्रयोजनको लागि देहाय बमोजिमका सेवाको समूहीकरण गरिएको छ भन्छौँ है। अब यसमा आइक्री न्या पर परले बिबिसी भन्ने आयो, यसको ट्रिक छ। अगाडिकै त्यही आइक्री न्या पर परले बिबिसी हुन्छ। अगाडिको फर्स्ट र लास्टका दुईटा हट्छन्, 10मा 3वटा हट्छन्, बाँकी 7वटा यहाँ लेखिएको छ। कृषि र वनलाई सँगै राखेको छ, त्यसैले आयो बिसी भन्छौँ हामी है। फर्स्ट एन्ड लास्ट आयो बिसी बाहेकका सबै भन्छौँ। आइक्री न्या पर परले बिबिसी भनिसकेपछि अगाडिको आयो र पछाडिको बिसी, विविध र शिक्षा सेवा, यिन तिनवटा बाहेक अरू सबै चाहिँ यसरी चाहिँ क्लस्टर गरिएको छ है। विशिष्ट श्रेणीकरण, विशिष्ट श्रेणीसम्म नै विशिष्टीकरण गर्ने प्रयोजनको लागि।
अनि त्यसपछि पद रिक्त हुने कारणहरू लेखिएको छ। जुन पद रिक्त हुन्छ प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिन पनि हुन्छ होला। अब प्रत्येक पद रिक्त हुने कारण कसरी त्यहाँ खाली भयो भन्ने कुरा रहन्छ। पहिलो कुरा खाली हुनुको कारण भनेको सरुवा, कर्मचारी थियो सरुवा भएर गयो, कोही कर्मचारी बढुवा भएर जान्छ, पदोन्नति हुन्छ, पदको उन्नति हुन्छ। नयाँ सङ्गठनको स्थापना, भूकम्प गयो, भूकम्प प्राधिकरण गठन गर्नु पर्यो, नयाँ सङ्गठन स्थापना। सङ्घ प्रदेश स्थानीय तहमा सेवा विस्तार गर्ने उद्देश्यले प्रादेशिक संरचना स्थानीय तहमा सङ्गठन निर्माण गर्नुपर्ने अनि पद रिक्त सुरु भयो। त्यसमा सङ्गठनको कार्यक्षेत्र विस्तार, जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्रवाह गरिन्छ। तर कति ठुलो जिल्ला भएको अवस्थामा इलाका प्रशासन कार्यालय भनेर यी प्रकार भने जस्तै इलाका प्रशासन कार्यालय भनेको कतै इलाकातिरबाट पनि के गरिन्छ, नागरिकता वितरण गरिन्छ। त्यति बेला के भन्छौँ हामीले, सङ्गठनको कार्यक्षेत्र विस्तार। अनि अर्को छ सङ्गठन संरचनामा हेरफेर, अर्को पनि अवस्था छ त्यहाँ, सङ्गठन संरचनामा हेरफेर गर्दाखेरि पनि रिक्त हुन सक्छ। सेवा समूह परिवर्तन, अवकाश, सेवानिवृत्ति, राजीनामा, मृत्यु, यस्ता कारणले पद रिक्त हुन्छ। परीक्षामा पद रिक्त हुने कारणहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन आउँदैन, तर जान्न जरुरी हुन्छ है। अब पदपूर्ति भनेको छ। अब पदपूर्ति भनेको के हो भन्ने कुरा रहन्छ। यो भनेको विभिन्न तरिकाका माध्यमद्वारा अथवा विभिन्न तरिकाद्वारा अथवा माध्यमद्वारा उपयुक्त कर्मचारीहरूको छनौट गर्ने लोकसेवा आयोगले गर्छ। छनौट गर्छ अनि सिफारिस गरेर पठाउँछ, सम्बन्धित कार्यालयले नियुक्ति दिन्छ अनि सम्बन्धित कार्यालयले पद स्थापना गर्छ। पदस्थापन गर्ने कार्यलाई पदपूर्ति भनिन्छ। असाध्यै राम्रो दिन आउँदैछन् तपाईँहरूको। पहिलो पेपर पास गर्नुभएको छ, लेख्ने पेपरको लागिरहनु भएको छ, यहाँ तपाईँ पढ्नु भएको छ। अहिले छनौट प्रारम्भिक खालकोमा छनौट भइसक्नुभयो, तपाईँ छनौट भइसक्नु भएको छ। त्यसैले अब यसमा तपाईँहरूको कस्तो देखिन्छ भन्दाखेरि अब लिखितमा छनौट हुनु पर्यो। त्यसपछि तपाईँलाई छनौट गर्ने निकाय लोकसेवा आयोग हो, अनि सिफारिस गर्ने निकाय लोकसेवा आयोग हो, नियुक्ति गर्ने निकाय सम्बन्धित कार्यालय हुन्छ। नियुक्तिको बारेमा दुई प्रकारको हुन्छ साथीहरू। राजपत्राङ्कित शाखा अधिकृतदेखि माथिको नेपाल सरकारले गर्छ, सुब्बा खरीदार राजपत्र अनङ्कित तर्फको चाहिँ सम्बन्धित कार्यालय प्रमुखले गर्ने व्यवस्था छ। अनि त्यसपछि बल्ल तपाईँहरूको जीवन अर्कै मोड लिन्छ, जुन आफ्नो सपना पुरा हुन्छ। छनौट गर्ने, सिफारिस गर्ने, नियुक्ति बुझ्ने, पदस्थापन भनेको पदमा बसी काम गर्ने जिम्मेवारी हो। त्यो गर्ने कार्यलाई पदपूर्ति भनिन्छ भन्छौँ हामीले है। अब पदपूर्तिका चरणहरू छन्, चक्रहरू छन्। अब पदपूर्ति गर्नलाई अब नेपालमा लोकसेवा आयोगलाई जिम्मा दिइएको छ, जुन संवैधानिक निकाय हो। यस सन्दर्भमा केही चरणहरू यहीँ हेरौँ है त। ल हेर्नुहोस्, पदपूर्तिका चरणहरू भनेको छ। पदपूर्तिका चरण अन्तर्गत हामीले केलाई जोड दिन्छौँ भन्ने कुरा रहन्छ। हेर्नुहोस् त, यहाँ वार्षिक कार्यतालिकादेखि सुरुवात हुन्छ। वार्षिक कार्यतालिकादेखि सुरुवात हुन्छ र मैले हाइलाइट गरेको कुराहरू हेर्नुहोस्, अनि बाँकी कुराहरू तपाईँले देख्नुहुन्छ है त। हाइलाइट गरेको कुरालाई हेर्नुहोला, बाँकी तपाईँले देखिहाल्नु। यो हेर्नुभयो हजुरहरूले। अब यसमा हामीले केही लिङ्क गरेर पनि पढ्न सक्छौँ, जस्तो कि वार्षिक कार्यतालिका प्रकाशन गर्दाखेरि अलिकति चनाखो बाटो भयौँ भने थाहा पाउँछौँ हामीले। यसमा कहिले कहिले के हुन्छ, हाम्रो इक्जाम कहिले हुन्छ भन्ने कुराहरू त्यहाँ सबै दिएको हुन्छ लोकसेवा आयोग। अनि पानी त्यसपछि बिचमा रिक्त मागको पदको सङ्कलन हामीलाई थाहा हुँदैन, प्रतिशत निर्धारण गरेको पनि थाहा हुँदैन। जब विज्ञापन आउँछ, ओहो विज्ञापन आएछ, ल अब जसरी चाहिँ पटक पास गर्नुपर्छ, यो पटक जारी राख्नुपर्छ, कसेर पढ्नुपर्छ। विज्ञापन आएको दिन त ज्यान चम्किन्छ। अब बिचमा हामी निवेदन सिवेदन भर्ने कुराहरू, उसले प्रश्न बनाएका कुराहरू, परिमार्जन गरेका कुराहरू हामी देख्दैनौँ, सिधै परीक्षामा जान्छौँ हामी। पहिलो पेपर होस्, दोस्रो पेपर होस्, परीक्षा सञ्चालन हुन्छ। परीक्षा सञ्चालनपछि गर्ने उयो कापी जाँच्न पर्यो, उत्तर पुस्तिका परीक्षण भन्छौँ।
त्यो थाहा हुँदैन हामीलाई, हामी पर्खाइमा हुन्छौँ। एक महिना भयो परीक्षा दिएको, 2 महिना भयो परीक्षा दिएको, तपाईँको वैशाख 21 22 23 छ परीक्षा, जेठ असार साउनमा आउँछ, साउन 10-15 गते मजाले आउँछ। त्यसपछि लिएर लिखित नतिजा प्रकाशनको दिन त सकिहाल्यो, जिन्दगी अर्कै भयो। लिखित नतिजा प्रकाशन हुन्छ। त्यति बेला त के हुन्छ भन्दाखेरि बधाईको हुइरो आउँछ, भित्रभित्रै कालो बादल बढारिरहेको हुन्छ, कालो बादल बढारिरहेको हुन्छ। किन भन्दाखेरि 100वटा कोठा हुन्छ, 140 जना निकाले हुन्छ, 40 जनामा कतै परिन्छ कि, त्यति बेला हिसाब हुन्छ। उठै बरै त्यो जिके नबिग्रिया भए हुन्थ्यो, त्यो आइक्यू नबिग्रिया भए हुन्थ्यो, त्यो लेख्ने पेपर कस्तो मैले त्यो लेखेको छु। एकदमै हिसाब हुन्छ त्यसो। जीवनको कुरा छ हेर्नु नि साथीहरू, फेरि नाम निस्किँदैन, निस्किनु टुङ्गै हुँदैन, मरेरै पर्नुपर्छ फेरि। ए पहिला नाम निकाल्यो भन्यो भने लगातार 72 सालमा अफिसर भए मान्छे अहिले बल्ल भयो, 8 वर्षमा कति लडाइँ भयो होला, कति दुःख गर्ने जिन्दगीमा हामीले। त्यसैले लिखित नतिजा आउन दिन केही सन्चो केही बिसन्चो भने जस्तो हुन्छ। अनि त्यसपछि प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता, योग्यताक्रम, अन्तिम नतिजा प्रकाशन, यो कुराहरूमा मैले अलिकति योग्यताक्रम निर्धारण लेखेर अन्तिम यसलाई तल साथेँ है, त्यहाँ बुझिन्छ। अन्तिम नतिजा प्रकाशन हो। अन्तिम नतिजा प्रकाशनको दिन त्यसपछि खतरा खेल हुन्छ, नाम आयो कि आएन। दुईटा मान्छेले हेर्छन् अन्तिम नतिजा प्रकाशन गर्ने बेला, एउटा एकदमै मित्रले हेर्छ मेरो साथी पास भयो कि भएन, एउटा एकदमै शत्रुले गर्छ त्यो फेल भयो कि भएन भनेर, एउटालाई पास भयो कि भएन भनेर हेर्छ, एउटालाई पास भयो कि भएन भनेर हेर्छ। त्यसैले यस्ता दिनहरू भन्छ आउनुपर्छ तपाईँको पक्कै पनि नाम निस्किने गरी। यहाँबाट यो परीक्षामा आउने क्वेसन हो, त्यसैले म थोरै टाइम लगेँ। पदपूर्तिको चरण तथा चक्रहरू भन्यो भने चाहिँ पदपूर्ति गर्दाखेरि अवलम्बन गर्ने स्टेप स्टेपको कार्य भनेकै पदपूर्तिको चरण हो। यहाँ वार्षिक कार्यतालिकाबाट सुरुवात हुन्छ, लास्टमा सिफारिस पदस्थापनसम्म गएर पदपूर्ति हुन्छ, लास्टमा पदस्थापन हुन्छ। अब यसमा बारी विध भन्ने हामीले सूत्र एउटा हजुरले देख्नुभएको छ, बारी विध भनेको छ। यो बारी विध भनेको के हो भन्दाखेरि बा वार्षिक कार्यतालिका, रि रिक्त पदको माग सङ्कलन, बी विज्ञापन, द दरखास्त आउन भन्छौँ। प्रतिशत निर्धारण गरेको हामीलाई थाहा हुँदैन है। रिक्त पदको माग हुन्छ अनि प्रतिशत थाहा छ हजुरलाई, समावेशीकरणतर्फ आन्तरिकतर्फ कहाँ कति भन्ने कुराहरू हिसाब किताब गर्छ। त्यसैले यहाँ प्रतिशत निर्धारण नै हुन्छ। बल्ल विज्ञापनको प्रकाशन हुन्छ। जुन हाइलाइट गरेको छ त्यो हाम्रो आँखा अगाडि हुन्छ, हामीले देख्छौँ है। एकछिन है साथीहरू, अलिकति हल्ला आएको थियो साथीहरू। अब यसरी हामीले यो हाइलाइटलाई हेरेर ख्याल गर्छौँ है, अध्ययनलाई हाम्रो ख्याल गर्छौँ। अब त्यसो पदपूर्ति गर्ने तरिका र प्रक्रिया भन्यो भने चाहिँ दुईटा छन् साथीहरू, सबैलाई थाहा हुनुपर्छ यो कुरा। पदपूर्ति गर्दाखेरि आन्तरिक र बाह्य गर्छ, आन्तरिक र खुल्ला गर्छ, यति कुरा बुझ्छ है। आन्तरिक र खुल्ला गर्छ। जस्तै उदाहरणको लागि नायब सुब्बा पदमा 100वटा कोठा रिक्त दरबन्दी भयो भनेपछि त्यसलाई प्रतिशत निर्धारण गर्दाखेरि 40वटा कोठा खुल्लामा आउँछ। खुल्ला भन्नाले 40वटा कोठा बाहिर बाह्य विज्ञापन हुन्छ अनि बाँकी 60वटा कोठा आन्तरिकतर्फ जान्छ। अब त्यो 40वटालाई पनि फेरि त्यसको 45% समावेशी हुन्छ, 18% समावेशी, 18 जना भनौँ। अब खुल्ला भनेको 22 जना, 100वटा कोठा खुल्दाखेरि 22 जना मात्रै खुल्लामा आउँछ, 18 जना समावेशीतर्फ आउँछ, भए 40 जना, बाँकी 60 जना फेरि आन्तरिक तर्फबाटै हुन्छ। तिनीहरू कार्यक्षमता र ज्येष्ठताका आधारमा छनौट गर्छ। ल हेर्नुहोस् त, 100वटा कोठा खाली हुँदाखेरि सुब्बाको खुल्ला भनेको 22वटा आउने भयो हिसाब गर्दाखेरि है। त्यस्तै आन्तरिकतर्फ हुन्छ। आन्तरिक जुन सङ्गठनमा रिक्त रहेका विभिन्न पदहरूमा सङ्गठनभित्रकै कार्यरत कर्मचारीहरू मध्येबाट सरुवा, पदोन्नति, पुनर्नियुक्ति, काज, कायम मुकायम जस्ता कार्यहरूबाट गरिन्छ, आलो पालोबाट गरिन्छ। यसरी चाहिँ आन्तरिक पदपूर्ति हुन्छ यो है, आन्तरिकबाटै हुन्छ। अनि यसमा अब आन्तरिक पदपूर्ति गर्ने तरिका कि सरुवा गरेर गर्छ कि बढुवा गरेर गर्छ कि काज एक निकायबाट अर्को सङ्गठन निकायमा अस्थायी रूपमा खटाउने कार्यलाई के भन्छ, काज भनेर भन्छ है। अर्को छ कायम मुकायम भन्ने छ, निमित्त भन्ने छ र सेवा समूह परिवर्तन भन्ने छ। यसरी चाहिँ आन्तरिक पदपूर्ति गर्ने तरिकाहरू उल्लेख गर्न सक्छौँ हामीले है।
अर्को छ खुल्ला बाह्य पदपूर्ति भन्ने छ। अब खुल्ला भनेको के हो भन्दाखेरि तपाईँ हामी जे जसरी लागेका छौँ नि साथीहरू अहिले फर्म सम भर्ने कामहरू, यो भनेको खुल्ला हो। सोझै बजारबाट प्रतिस्पर्धी क्षमतावान उम्मेद्वारलाई सङ्गठनमा प्रवेश गराउने विधि हो बाह्य पदपूर्ति। यति हजुरले पढ्नु होला, अरू पनि चाहिँदैन। म प्रशिक्षक हो, नोट बनाउने मान्छे हो, अलिकति लम्बा चौटा बढी आयो होला, आउँछ पनि, भइहाल्छ, तर यसमा परीक्षाको लागि सटिक लेख्नु पनि पर्छ। जति लामो लेख्यौँ त्यति हाम्रो आयु छोटो हुन्छ, परीक्षामा पास गर्ने आयु छोटो सटिक लेख्न पर्छ, त्यो सिक्नुपर्छ है। खुल्ला पदपूर्ति भन्यो भने सोझै बजारबाट उम्दा प्रतिस्पर्धी क्षमतावान उम्मेद्वारलाई सङ्गठनमा प्रवेश गराउने विधि हो, लेख्छु यति कुरा है। यो कुरा बुझ्नु होला। चरण माथि सक्यौँ हामीले। तरिका र प्रक्रिया, आन्तरिक तरिका, आन्तरिक पदपूर्ति, बाह्य पदपूर्ति। आन्तरिक भनेको भित्रबाट भित्रै गर्ने कुरा रह्यो, बाह्य भनेको बजारबाट। अहिले तपाईँहरू बाह्य पनि हुनुहोला कोही, होइन, बाह्य के होला पक्कै पनि यो छ। अब बाह्य तरिका दुई प्रकारका छन् है। भर्ना विधि पनि भन्छ यसलाई। भर्ना विधि भोलि पनि पढ्न सक्छौँ हामी जनशक्ति व्यवस्थापनमा, त्यहाँ लिङ्क गरौँला है। अब बाह्य पदपूर्तिका तरिका र विधि भन्यो भने भाइ बहिनीहरूले जान्ने कुराहरू यसमा के छ भन्दाखेरि जोडिएको कुराहरू सकारात्मक भर्ना प्रणालीबाट र नकारात्मक भर्ना प्रणालीबाट गरिन्छ, त्यो कुराहरू जोड्नुहुन्छ है त। अब यसमा सकारात्मक र नकारात्मक कुराहरू भने मैले, के हो त्यो सकारात्मक भन्दाखेरि के लेख्ने, नकारात्मक भन्दाखेरि के लेख्ने भन्ने कुरा हुन्छ। सकारात्मक भनेको सबैलाई जानकारी गराउने, कार्यक्रमहरू सञ्चालन गर्ने, सचेतना फैलाउने र सक्षम आकर्षक व्यक्तिलाई भर्नामा विशेष व्यवस्था गर्ने, विशेष खालको व्यवस्था हुन्छ र सबैको पहुँचमा भर्ना प्रणाली पुर्याउने, सक्षम व्यक्तिलाई सेवा प्रवेश गराउने भन्ने कुराहरू छ है। अब हेर्नुहोस् त, यो भनेको एउटा कहानी बनाइदिन्छु म। लोकसेवा आयोगका अध्यक्षज्यूहरूले गाडीको अगाडि बसेर माइकिङ गरेर भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो, आउनुहोस् आउनुहोस् शाखा अधिकृत नायब सुब्बा भर्ना खुल्यो भन्दै माइकिङ गर्दै हिँड्दै जानु। उहाँले माइकिङ गर्दै हिँड्दै जानुहुन्छ, यसको मतलब सबैलाई जानकारी गराउनुहुन्छ। यस्तो यस्तो योग्यता भएकोले यस्तो यस्तो फर्म भर्न मिल्छ, आउनुहोस्। राजस्व लेखा संसद परराष्ट्रसम्मको हाम्रो चाहिँ विज्ञापन खुलेको छ, आउनुहोस्, जागिरी खानुहोस्, अस्थायी जिन्दगी स्थायी जागिरी, आउनुहोस् आउनुहोस् भन्दै हिँड्नुहुन्छ। यसको मतलब जानकारी गराउनु, सचेतना र सशक्तिकरण गर्नु, सक्षम र आकर्षक व्यक्तिलाई भर्नामा विशेष व्यवस्था भयो, सबैको पहुँचमा भर्ना पुर्याउने व्यवस्था भयो। त्यसमा सक्षम व्यक्तिलाई सेवा प्रवेश गराउने कार्यलाई सकारात्मक भर्ना प्रणाली भनिन्छ। अनामनगरबाट किर्तिपुरसम्म जानुहुन्छ, माइकिङ गर्दै जानकारी गराउनुहुन्छ, यस्तो यस्तो गर्न सकिन्छ, सचेतनाको कार्यक्रम गर्नुहुन्छ, आकर्षक व्यक्तिलाई भर्नामा विशेष व्यवस्था। सिधै जानुहुन्छ ट्युमा, इएमए फ्याकुल्टीमा गएर, व्यवस्थापकीय फ्याकुल्टीमा गएर, व्यवस्थापनमा गएर के भन्नुहुन्छ उहाँले, को छ यहाँको 10 जना टपरहरू, आउनुहोस् यता, ल तपाईँहरूलाई लिनुहोस् नियुक्ति पत्र, त्यहाँ परीक्षा, त्यहाँ फर्महरू, सिधै यसलाई भनिन्छ पोजिटिभ रिक्रुट, सकारात्मक भर्ना पर्ने। अब नकारात्मक भर्ना पर्ने भनेपछि न न न हाल्ने, पहिलो लाइन यहीँ जे छ त्यहीले पद तथा पेसाको बारेमा सबैलाई जानकारी नगराइने, सचेतना सशक्तिकरण कार्यक्रमहरू सञ्चालन नगर्ने, विषय व्यवस्था नहुने, सबैको पहुँचमा नपुर्याइने, न नहाल्नुहोस्, नकारात्मक भर्ना पर्ने आयो। जस्तै साथीहरू आयो। यसरी चाहिँ हामीले बाह्य पनि दुईटा छ, सकारात्मक र नकारात्मक भन्छ है। यसमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटै म्यासेज गरेँ मैले साथीहरू है त, एक ठाउँमा गर्नुपर्ने छ, त्यही भएर नकारात्मक र सकारात्मक बारेमा बुझ्नुभयो हजुरले पक्कै पनि, त्यसले हामीले गर्छौँ।
यसरी है एउटा सानो म्यासेज गर्नै पर्ने थियो, अफिसियल म्यासेज। यसरी हजुरले पदपूर्ति गर्ने तरिका मैले सकारात्मक भर्ना प्रणालीको प्रष्ट एउटा कहानी बनाएर लोकसेवा आयोगको अध्यक्षले माइकिङ गरेको, विश्वविद्यालय गएको, ट्यालेन्टलाई ल्याएर सिधै नियुक्ति दिएको, बस। पहुँच, जानकारी, सचेतना, सशक्तिकरण, विशेष व्यवस्था, यति। यसैले पहुँच हुँदैन, सचेतना हुँदैन, विशेष व्यवस्था हुँदैन, भर्ना हुँदैन, नकारात्मक यसै लेख्नुपर्छ है। यसैलाई पनि निजामती सेवा ऐन 2049 को दफा 7 बमोजिम खुक्का आका भनेर भन्छ। हेर्नुहोस् त यहाँ खुल्लाबाट र बढुवा तीन प्रकारको हुन्छ, कार्यक्षमता, आन्तरिक र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भनेर हामीले यसरी कुराहरू लेख्छौँ है। कार्यक्षमता, आन्तरिक र ज्येष्ठता तिनवटा हुन्छ। खुक्का आक्का, खुक्का आक्का भन्ने खु भनेको खुल्ला भन्ने आयो, खु भनेको खुल्लालाई खुक्का भन्छ, खुल्ला, का भनेको कार्यक्षमता भन्ने हुन्छ, यसमा कार्यक्षमता भन्ने हुन्छ। आक्का भनेको आन्तरिक भन्ने हुन्छ, आन्तरिक प्रतियोगिताबाट हुने कुरा हो। आक्का भनेको लास्टमा फेरि का समूह भन्ने हुन्छ, कार्य सम्पादन मूल्याङ्कनबाट भन्ने हुन्छ। यसरी पनि पदपूर्ति गरिन्छ। यहाँसम्म जान पर्दैन, पदपूर्ति त माथि हामीले आन्तरिक र बाह्य, अब आन्तरिकको त्यही सरुवा, बढुवा, कास, आस, निमित्त, कायम, मुकायम, सेवा, परावर्तन, परिवर्तन त्योमा लेखाएको छु। बाह्य भनेको अहिले भर्खरै आन्तरिक के अरे सकारात्मक र नकारात्मक भर्ना प्रणालीबाट भन्छौँ हामीले, जसलाई निजामती सेवा ऐन 2049 को दफा 7 पनि दफा 7 समेत समावेश गरिएको छ भन्छौँ हामीले। जस्तै खुल्ला, कार्यक्षमता मूल्याङ्कन, आन्तरिक र ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनबाट गरिन्छ भन्छौँ हामीले है। अब यसमा कुन कुन पदमा के भन्छ, भर्खरको सुब्बाको पद यहाँ थियो, 100वटा कोठा खुल्दाखेरि पनि 22वटा मात्रै खुल्ला भनेको थिएँ मैले, किनकि 40% खुल्ला हुन्छ, खुक्का आक्का भन्ने हुन्छ। त्यो खुक्का आक्का यहाँ टेबल पनि तल भएकोले गर्दा यहाँ तल पनि राखिदिएको छु मैले, यो खुल्ला हो, माथिको माथि देखिहाल्छ, फेरि अहिले माथि टाउको के छ देखिँदैन, त्यसले यहाँ बिचमा पनि टाउको व्यवस्था गरिएको छ है। यो भने टाउको व्यवस्था गरिएको छ। खुक्का आक्का यहाँ देखियो, यो राजपत्र अनङ्कित प्रथम नासुको लागि खुल्ला 40% हुँदो रहेछ। अनि त्यसै कार्यक्षमता, खुक्का भनेको कार्यक्षमता 20 भयो, आन्तरिक 0 यसमा हुँदैन, र का समूह कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठताको चाहिँ 40% यसरी लेख्छ है। त्यस्तै अरू अरू पदकोहरू पनि छ। अब यो पनि चेन्ज हुन लागेको छ, जुन नयाँ निजामती सेवा विधेयक आउँदैछ। 10 35 20 35 उपसचिव सहसचिव 10 35 20 35 अधिकृतको लागि तपाईँहरू अब केही वर्षपछि अफिसर पनि हुँदै गर्नुहुन्छ। 70% खुल्ला, 40% आन्तरिक, यसको मतलब कार्य सम्पादन मूल्याङ्कनबाट ज्येष्ठताबाट हुन्छ है 100%। अनि बाँकी उपसचिव र सहसचिवको 10 35 20 35 यसरी चाहिँ पदपूर्ति गर्ने व्यवस्था छ भन्छौँ। र यसको पनि दफा 7 को उपदफा 7 समावेशीकरणलाई आत्मसात गरिएको छ। महिलालाई 33 देखि लिएर पिछडिएको क्षेत्रलाई 4% कोटा निर्धारण गरिएको छ, यति लेख्छौँ हामीले। अनि विशिष्ट श्रेणीको सचिव र मुख्य सचिवको पद बढुवामा पदपूर्तिमा नेपाल सरकारले गर्ने व्यवस्था छ, यति लेखाएको छ है। त्यस्तै रहेको छ सेवा सुविधा भनेको छ। सेवा सुविधामा अलिकति तल गएँ म। सेवा सुविधा दुई प्रकारको हुन्छ, एउटा पैसा मौद्रिक, एउटा गैर मौद्रिक। पैसामा के के हुन्छ भन्छ, तलब हुन्छ, भत्ता हुन्छ, भत्ता मङ्गी भत्ता, भ्रमण भत्ता, दुर्गम क्षेत्रमा काम गरेको दुर्गम भत्ता, यसरी छुट्याइएको हुन्छ। ग्रेड हुन्छ, ग्रेड भनेको एक वर्षसम्म काम गर्यो भने एउटा ग्रेड हुन्छ, एक वर्षसम्म काम गर्दाखेरि एउटा ग्रेड थपिन्छ, 4 वर्षमा 4वटा ग्रेड हुन्छ है। यसको मतलब एउटा ग्रेड भनेको एक दिनको ज्याला सुन्नु होला, 30,000 खाने कर्मचारीको एक वर्षपछि उसले 31,000 खाने भयो महिनामा, किनकि ग्रेड 1 थप्यो। 5 वर्ष पुरानो छ भने उसले 5वटा ग्रेड खान्छ, ऊ 35 हुन्छ, नयाँ भर्खर आएको 30 हुन्छ, एक वर्षपछिको 31 हुन्छ तलब है। अनि अर्को छ सावधिक जीवन बिमाको रकम, जीवन बिमा बापत पनि पैसा छुट्याइन्छ, सञ्चय कोषको रकम त्यहाँ पनि छुट्याइन्छ, उपदान निवृत्ति भएर औषधोपचार, चाडपर्व खर्च, पोसाक भत्ता, शैक्षिक वृत्ति, सन्तति वृद्धि एवं धेरै सेवा सुविधा छन्। सञ्चय कोषकै कुरा गर्दाखेरि 10% हाम्रो राख्छ, उसले 10 थपिदिएर 20 मिलाइन्छ। सञ्चय कोषकै कुरा गर्दाखेरि 1 करोड पैसासम्म उसले लोन दिन्छ काठमाडौँमा घडेरी किन्ने, घर किन्ने, घर बनाउनको लागि। अनि त्यो हामीलाई मौद्रिक सुविधा छ, निजामती सेवालाई मौद्रिक सुविधा छ, 1 करोडसम्म दिन्छ घर बनाउने, घर किन्ने, बनाएको घरै किन्न पाइने, जग्गा खरिद गर्ने।
होइन, इभ्यालुएसन हुनु पर्यो, 1 करोडसम्म दिनु। अब 40, 50, 60 लाख त आउँछ होला पक्कै पनि होइन। यसरी लेख्छौँ हामीले। उपदान छ, उमेर सेवा अवधि नपुग्दै फर्कियो भने उपदान, या 20 वर्ष क्रस गर्यो निवृत्ति भयो भने पेन्सन, औषधि, चाडबाड खर्च, पोसाक भत्ता, शैक्षिक वृत्ति, सन्तति वृत्ति, यी कुराहरू पनि हामीले पैसासँग जोडिन्छ। अब गैर मौद्रिक भन्यो भनेपछि सरुवा, काज, पदोन्नति, सेवाको सुरक्षा, तालिम तथा भ्रमणको व्यवस्था। हेर्नुहोस् त, विदाको व्यवस्था, तालिम गर्न पाइन्छ, भ्रमण गर्न पाइन्छ, पुरस्कार तथा सम्मान, अधिकारको प्रत्यायोजन, हेर्नुहोस् त त्यो कुरा हुन्छ है। यो भने गैर मौद्रिक कुराहरू आयो। यो दण्ड कायम मुकायम भई निमित्त भई नेतृत्व डेभलप गर्ने कुराहरू आउँछ, यसलाई हामीले जोडिदिन्छौँ है। ल, बुझिहाल्नुभयो हजुरले। अब विदाको बारेमा नहेरेर सबै विदा कसले भन्न सक्नुहुन्छ? कसले भन्न सक्नुहुन्छ? नहेरेर विदाको बारेमा सबै भन्न सक्नुहुन्छ। एकदम दिपकजीलाई सोधिहाल्यौँ है। दिपकजी स्वागत छ हजुरलाई, अनम्युट गर्नु। मैले सोध्छु, सुन्नु भएको छ मेरो आवाज?
हेलो सर, सुने सर, हजुरको सुन्ने सर।
मेरो पनि सुन्नु भएको छ होइन?
हेलो, एकदम सुनेछ सर।
ल, पहिलो विधा भइपरि आउने र पर्व विधा कति कति दिन पाइन्छ?
यो 6-6 दिन पाइन्छ सर।
सञ्चित गर्न मिल्छ कि मिल्दैन?
सञ्चित भइपरि आउने बिदा चाहिँ, भइपरि आउने बिदा र यो बिदा चाहिँ सञ्चित गर्न मिल्दैन सर। 180 दिन चाहिँ यो सञ्चित गर्न मिल्छ सर।
एकछिन एकछिन, अब फिट्ट्याक बाहिर हाल्नुभयो। 6-6 दिन पाइन्छ, सञ्चित गर्न मिल्दैन
मिल्दैन यो बिदा।
र यो चाहिँ यो विधामा बस्दाखेरि तलब पाइन्छ।
तलब पाइन्छ सर।
ओके, thank you दिपकजीले एकदमै चासो गर्नुभयो। हो, यसरी हामीले ल्याक अफ एक्सर्साइज हुन्छ। अहिले ठ्याक्कै 180सम्म पुगिसक्नु भएको थियो। हो, यस्तोको लागि हामीले लेख्ने प्र्याक्टिस गर्ने, घरमा एक्सर्साइज गर्ने। म क्वेसन तपाईँलाई आज एउटा ग्रुपमा राखिदिएको छु क्वेसन, त्यो पनि गर्नु, भोलि पनि काटौँला, पर्सि पनि काटौँला होइन, तपाईँलाई गर्नु होला। यदि पढाइ सेवाले अलिकति त्यहाँ म्यानेजमेन्ट त भयो भने चाहिँ हामीले पढाइ सेवाबाट पनि फिडब्याक लिने व्यवस्थाहरू गरौँला। मसँग टाइम छ प्रशस्तै, म उहाँहरूसँग सल्लाह गरेर कुरा गरौँला है। जस्तो दिपकजीले अहिले कसरी पढ्ने भन्ने कुरा आउँछ, एउटा म्यासेज क्याच म हेरिहाल्छु यसरी। ओके, अब यसमा के गर्न सक्छौँ भन्दाखेरि हामीले यसमा जोड्दाखेरि हामीले विदा भन्यो भनेपछि विदाको बारेमा म सुरुमा भई खर्बी पर पर कि अ अ भनेर लेखिदिएको छु। विदा भन्दाखेरि भइपरि आउने प्रविधा। अब कुनै पनि विदा पर्दाखेरि तिनवटा कुरा नबिर्सिने। कति दिन पाइन्छ, ट्रिक चाहियो नि त हामीलाई त्यो विदा कति दिन पाइन्छ, त्यो विदामा बस्दाखेरि खाना पाइन्छ कि पाइन्न, तलब आउँछ कि आउँदैन, अब त्यो विदा नलिएपछि मेरो विदा सञ्चित हुन्छ कि हुँदैन, बस यति कुरा, यति तिनवटा कुरा मात्रै बुझ्न जरुरी छ। उदाहरणको लागि क्रियाविदा, क्रियाविदा कति दिन पाइन्छ? पहिलो कुरा 15 दिन पाइन्छ। त्यो क्रियाविदा बस्दा तलब आउँछ कि आउँदैन? आउँछ। यो पटकमा क्रियाविदा लिन्न, अर्को पटक लिनु पर्ला भनेर भन्न पाइन्छ कि पाइन्न? पाइँदैन। तिनवटा कुरा, कति दिन विदा बस्न पाइन्छ, त्यो विदा बसेपछि त काम गरेन, तर तलब आउँछ कि आउँदैन? क्लियर त्यहाँ जाने, आउँछ भन्न पर्यो। अनि म बिदा लिन्न, काम गर्छु, मेरो बिदाको भाग सञ्चित गर्छु भनेपछि पाइन्छ कि पाइन्न भन्छ। पाइने र नपाइने दुवै हुन्छ। हो, एकदम ट्रिकी तरिका जानुहोला, यति आइडिया छुट्याएर पढ्नुहोला, सजिलो हुन्छ, तपाईँहरूलाई कन्फ्युज नहोस्। भइपरि आउने बिदा 6 दिन पाइयो, 6-6 दिन 15 12 दिन पाइयो, आधा दिन पनि लिन मिल्छ, मौखिक अनुरोधमा पनि मिल्छ। नामै भइपरि र पर्व आउने बिदा, अनि नामै के छ हेर्नुहोस् त, भइपरि र पर्व आउने बिदा गरे, भइपरि र पर्व बिदा गरे। हिँड्दैछ अफिसमा मान्छेको ज्यान तलमाथि भयो, कसै आफन्तको फोन गरे, दौडिनु पर्यो, सर म आज आउँदिनँ है, मेरो यस्तो काम पर्यो, ओके, भइपरि आउने पर्व आउने बिदाबाट कट्छ। तपाईँलाई चैत्र 12, 15, 17, 18 गते पुग्नु लाग्यो, त्यो दिनको बिदा सबै तपाईँको त्यो वर्षको बिदा खाली छ, केही बिदा नभए यो बिदाको तलब के सञ्चित हुने होइन, सञ्चित गरेपछि पैसा आउने होइन, लिया लियो नलिया ढुस भयो बिदा, डिसमिस भयो बिदा। त्यसैले हजुरहरूले चैत 12, 15 गते सोच्या हुन्छ, अब यो वर्षका मेरा बिदा 12 दिन भइपरि र पर्व आउने बिदा छन्, जान्छु गाउँ घुमेर भेटघाट गरेर आफन्तलाई भेटेर आउँछु, परीक्षा आइरहेको छ पढेर बस्छु, या पोखरा घुम्न जान्छु, इलाम घुम्न जान्छु, कहीँ घुम्न जान्छु। यसको मतलब कुरा बुझ्नुभयो, बिदा भनेको सञ्चित गर्न सकिँदैन, यति कुरा है। यस्तै घर बिदा छ, यो पनि 180 दिनसम्म मात्रै सञ्चित गर्ने हो। कति दिन भन्छ, एक वर्षमा 30 दिन, अब 6 वर्षमा 180 दिन हिसाब निकालिहाल्नुपर्छ, किनकि सधैँ पाइन्न नि त, 30 दिन लिन पाइन्छ भन्छौँ। 6 वर्षमा 180 दिन भन्छौँ हामीले। त्यसपछि सञ्चित गर्न मिल्दैन भन्न पर्यो। यो बिदामा बस्दा तलब मजाले पाइन्छ। तलब मात्र होइन, आउँदाखेरि निवृत्ति भरण पाउँदाखेरि यो बिदा बाबतको पैसा पनि पाइन्छ है। बिरामी बिदा प्रत्येक वर्ष 12 दिन पाइन्छ। बिरामी बिदा सञ्चित गर्न मिल्छ। बिरामी बिदा बसेको अवस्थामा तलब पाइन्छ, ट्याक्कै यति कुरा। तर बिरामी बिदाको अलिकति दायरा विस्तार छ। 45 दिनसम्म पेस्की बिदा लिन मिल्छ डाक्टरको सल्लाह अनुसार। अह भएन अझै आफ्नै असाधारण बिदाबाट कट्टी हुने गरी एक वर्षसम्म पाइन्छ। असाधारण बिदा भने के हो, साधारण बिदा भने के हो, बेतलै बिदा भने के हो, अहिले गरौँ हिसाब किताब तल आउँछ है। एक वर्षको बिदा, एक वर्षसम्मको बिरामी बिदा लिन सकिने भन्ने कुराहरू आउँछ। यति होइन नि साथीहरू, 13 वर्ष काम गरेको छ, अलि अशक्त भयो, बिरामी भयो भनेपछि उसलाई 20 वर्षै काम गरेको बनाएर पेन्सन खुवाएर पठाउँछ राज्यले। त्यत्तिकै निजामतीमा आकर्षण भएको होइन। यति बिरामी बिदाको अलिकति बढाउने। अब बिरामी बिदा आइसक्यो, एउटा कुरा जोडिहालौँ तपाईँहरूलाई उत्तरमा कुराहरू। एक दिन मात्रै हामी अस्पतालमा बेडमा बस्यौँ, के भन्छ त्यसलाई, अस्पतालमा भर्ना गर्नु भन्छ नि, भर्ना। एक दिन मात्रै भर्ना भयौँ भने अस्पतालमा 1 लाख रुपियाँ पाइन्छ। सामान्य शल्यक्रिया सामान्य अवस्था हो भने चाहिँ 1 लाख पाइन्छ, नत्र 40,000सम्म पाइन्छ। चेक गर्यो, सामान्य ल्याब स्याब गर्यो, औषधि किन्यो, पाइयो। श्रीमान श्रीमती घर परिवार जो बिरामी भने पाइयो त्यसमा घरको परिवार। जस्तै म निजामतीमा छु नि, मेरो परिवार हुनुहुन्न निजामतीतिर, शिक्षातिर कतातिर हुनुहुन्छ। म्याडम बच्चा बच्चीलाई त्यस्तो भने प्रत्येक वर्ष फेरि 1 लाखसम्म कस्तो कायदा छ। सामान्य रोग लाएर अस्पताल भर्ना हुनु पऱ्यो भने पैसा दिन्छ 1 लाखसम्म। ल हेर्नुहोस् त, 1 लाख रुपियाँसम्म। अनि क्यान्सर सेन्सर ठुला ठुला रोग लाग्यो भने चाहिँ 10 लाखसम्म दिन्छ। प्रष्ट छ है, यो कुरामा तपाईँलाई मैले खबर गरेँ। प्रसुति बिदा अब थाहा छ हामीलाई, अघि पछि गरेर 98 दिन लिने कुरा छ र 6 महिनासम्म बेतलबी पनि प्रसुति बिदा लिन पाइन्छ भन्छ। यसमा त अझै अन्याय गर्यो। खै म्यामहरू कता हुनुहुन्छ हेर्नुहोस् त, यो अन्याय गरेको छ यसमा। जसले राष्ट्रको लागि सेवा प्रवाह गर्छ, 30औं वर्ष 35औं वर्ष, अहिले त झन् सानै उमेर पढ्नुहुन्छ हजुर, 60 वर्ष बनाउँदैछ, 30 35 35 40 वर्ष त गर्नुहुन्छ हजुरले पक्कै पनि। अब मैले त 34 वर्ष गर्ने भएको छु होइन। यसको मतलब त्यो लामो समय राष्ट्रको लागि सेवा गर्ने मान्छेलाई सुत्केरी भएको बेला जति बेला पैसा चाहिन्छ, जति बेला तलब चाहिन्छ, जति बेला भाले खानु पर्ला, घिउ खानु पर्ला, पोषण खानु पर्ला, स्वास्थ्य के अरे कर्मचारीको होइन, दुईटा व्यक्तिको एउटा जीवनको कुरा छ, बाँच्ने कुरा छ होइन, स्वास्थ्य कुरा छ, त्यस्तो बेला पनि बेतलबी प्रसुति बिदा लिन मिल्ने गरे तलबी बिदा दिन पर्छ 6 महिनासम्म। खाओ बस, बरु 98 दिन छुट्टै नगर्ने, 3 महिना त्यही भइहाल्छ, 3 महिना जस्तो थपिदिने भनौँ न होइन, 6 महिनासम्म तलब सलब खाने, मजाले बच्चालाई ठुलो बनाउने, आफू पनि स्वस्थ हिष्टपुष्ट भएर काम गर्ने, त्यो चाहिँ चाहिन्छ है। अनि प्रसुति स्याहार बिदा अर्को बिजोग यहाँ छ फेरि 15 दिन सधैँ टोकाइ खाने काम, यसको काम सधैँ टोकाइ खाने काम हो यो केटा मान्छेलाई। जुम्लाको कर्मचारी झापा, मोरङ, इलाम अलि माथि माथि सङ्खुवा सभा 5 थरतिर काम गर्छ भने त्यो मान्छे एक दिन झर्न झापा लाग्छ, झापाबाट सुर्खेत आउन एक दिन लाग्ला 2 दिन, सुर्खेतबाट माथि जुम्ला पुग्न 1-1.5 दिन लाग्छ, 4 दिन जाने 4 दिन आउने, 8 दिन बिदा 15 दिन, 7 दिन मात्रै, कति 6 दिन मात्रै रह्यो बाँकी। 6 दिन घर बसेर ल म त जाने भएँ, मेरो त बिदा सकियो, सुत्केरी बिदा प्रसुति बिदा भन्यो भने चाहिँ सुरुमा त्यसको टाउको बचाव हुन्छ, खान्छ चोट त्यसले। मान्छेलाई कस्तो भए प्रसुति व्यथा पीडा होइन भनेपछि 15 त्यसको पनि त जिम्मेवारी बच्चा हेर्ने भने राज्यले हेर्नुपर्छ यस्तो कुरा। कमसेकम 40-50 दिन त दिन पर्यो के, कम्तीको पनि प्रसुति बिदा स्याहार बिदा 40-50 दिन दिनु पर्यो। त्यस्तो बेला भयो भने टक्क गाउँघरतिर यसो डुलगुम गर्छ, सबैले बधाई दिन्छ नि त्यसलाई, त्यो काम न कहाँ छ होइन, कस्तो पीडा अर्कैलाई होला, दुःख अर्कैलाई होला, ल है तँलाई बधाई छ भन्छ, धन्यवाद भन्छ त्यसलाई। 40-50 दिन दिनुपर्छ, 15 दिनले पुग्दैन होइन, भाला टाउको साउको खान्छ, डुल्छ घुम्छ, फ्रेस पनि हुन्छ गाउँघरतिर होइन। प्रसुति स्याहार बिदा 15 दिनले पुग्दैन। अर्को छ यसमा बिदा तल अलि अर्को फेरि यहाँ अन्याय हेर्नुहोस् त साथीहरू, यस्तो पनि काहीँ हुन्छ त? यो हेर्नुहोस्, यो हाइलाइट गरेको कुरा हेर्नुहोस् त एकचोटि। कर्मचारीले सेवा अवधिमा 2 पटक मात्र पाउने गरे अनि बच्चा जन्म नपाउनु, प्रजनन अधिकार हनन गर्न पाइन्छ। जति जन्माउँछ उति पा भन्ने, कसले जन्माउँछ? दुइटै त जन्माउँदैन मान्छे, एउटै जन्माउँछ होइन। यो पनि अलिकति फरक छ। क्रियाविधा भन्छ 15 दिन मात्रै हुन्छ। हेर्नुहोस् त कति चिन्ताको कुरा छ यसमा। क्रियाविधा भनेको छ 15 दिन भनेको छ। अस्ति म क्रियाविधामा जानुपर्ने स्थिति मेरै हजुरआमा बित्नुभयो, म गइनँ। रुकुम पुग्न मलाई 3 दिन लाग्थ्यो, 2 दिन 3 दिन लाग्थ्यो, आउनु जाने 6 दिन लाग्थ्यो। 15 दिन मात्रै थियो जान आउन 6 दिन। हामी त हिन्दू धर्मावलम्बीहरूको हाम्रो धर्म संस्कार अनुसार 13 दिन त क्रिया बस्नै पर्छ। त्यस्तो बेला यो पनि छ, यो पनि त अन्याय हो, यो वैज्ञानिक छैन। त्यसैले 15 दिन क्रियाविधा पनि 30 दिन दिनपर्छ। आउने जाने 15 दिन गइहाल्छ, अनि 15 दिन त्यहाँ बस्छ, आराम गर्छ, यसो सेतो लुगा लाउँछ, हरेक कुरा जोडिरहेको छ नि त यसमा है। क्रियाविधा पनि यस्तो छ। अब यहाँ तल आइसकेपछि अब अध्ययन विधाको कुराहरू अहिले हिसाब किताब अहिले गरौँला। अब विधाको बारेमा तपाईँलाई मैले धेरै कहानी भने, वास्तविक कुरा पनि भने, यथार्थ कुरा पनि भने, तपाईँलाई मेरो इक्जाम्पल पनि दिएँ, सबैको इक्जाम्पल दिएँ मैले। यति गरेर चाहिँ हजुरले बुझ्नुहुन्छ। अब कसरी याद गर्ने? पहिला भई घर बी पर पर कि अ अगाडिको अक्षरबाट ट्रिकी बनाएको राम्रो। अब तिनवटा कुरा, कति दिन पाइन्छ बिदामा बसेर तलब खाना पाइन्छ कि पाइन्न, त्यो बिदा राख्न पाइन्छ कि पाइन्न, सञ्चित गर्न पाइन्छ कि पाइन्न, बस तिनवटा कुरा अलिकति विशेषता अलिक बढी छन् भने लेख्ने अब पढ्ने हामी। जस्तो उदाहरणलाई यसमा मौखिक अनुरोधको आधारमा पनि बिदा लिन पाउन सकिन्छ, नाममै भइपरि र आउने र पर्व बिदा लिन परिहाल्यो, यस्तो यो जान्न पर्यो। बिदा त क्लियर गर्नुपर्छ, परीक्षामा आउँछ हजुरलाई, परीक्षामा आउला नआउला आफ्नो ठाउँमा छ, तपाईँहरू सेवा प्रवाह गर्ने हो, भोलि चाहिन्छ लिनुपर्ने हुन्छ। कति दिन पाइन्छ बिदा भनेर अरूलाई सोध्नुहुन्न, प्रष्ट भएर जाने हो। निजामती सेवा ऐन नियमावली हेर्न जाने है, त्यो कुराहरू गर्न पर्यो। अनि कोही पत्रकार भेटिन्छन् फेरि बाटोमा गेटभित्र, तपाईँ आउनु टाइम यति बेला हो भन्छ, त्यसले पहिला निजामती सेवा ऐन पढेर आउनुहोस्, आधा दिन पनि लिन पाइनँ, भइभरि आउने बिदा छ, पढ्न पर्यो पत्रकार महोदय भन्न सक्नु पर्यो उसलाई, आधा दिन पनि लिन मिल्छ। हेर्नुहोस् कोही 1 बजे निस्केला, ए सरकारी कर्मचारी निस्किने होइन तपाईँ, हेर हेर राज्यको चाहिँ कर खाएर यसरी निस्केका भनेर तपाईँ जवाब दिनु पर्यो, हे काम पऱ्यो मेरो भन्ने होइन, फेरि सिधै जवाब दिन सक्नु पर्यो त्यसलाई। खै तपाईँ आइडी कार्ड देखाउनुहोस् त, पत्रकार हो कि होइन भन्न पर्यो, आफूले पनि त सोध्न पाइन्छ, म नागरिक हुँ अहिले, म कर्मचारी होइन ल भनेर भन्नु पर्यो त्यसलाई होइन। किनभने त्यसपछि निजामती सेवा ऐन एउटा किनेर दिनु पर्यो त्यसलाई, अथवा किनेर पढ्नु भन्नु पर्यो। भइपरि आउने पर्व बिदा आधा दिन पाइन्छ, म निस्केँ त अब अधिकार दिया, जाऊ भित्र हाकिमलाई सोध भनेर भन्न सक्नु पर्यो। यसरी अध्ययन गर्दाखेरि आफूलाई फाइदा हुन्छ, परीक्षामा आउने क्वेसन पनि हो है त। ल अनि त्यसपछि लिएर घर बिदा भन्छ, अब थाहा पाइहाल्नुभयो घर बिदा 12 दिनको एक दिनको हिसाब हुन्छ, महिनाको 2.5 दिन जस्तो हुन्छ, वर्षको 30 दिन हुन्छ, 6 वर्षको 180 दिन हुन्छ, 6 वर्षसम्म पुग्छौँ हामी, बाँकी फेरि यो बिदा 180 दिनदेखि बढी सञ्चित गर्न सकिँदैन। 180 दिनकै तरिकाले हामीले के गर्छौँ त त्यो बिदाको भोलि रकम कलम दामासाही गरेर पाउँछौँ है। आधा वर्षको तलब भनौँ न, 50,000 तलब खाने हुन्छ तपाईँको पालासमा होइन, फिर्ता हुँदाखेरि त 50 60 60 हजार त पुग्छ होला साथीहरू। मैले चाहिँ खरिदारको खाँदाखेरि 12-13 हजार थियो 71 सालतिर, अहिले खरिदारकै कति पुग्यो हेर्नुहोस् त, उस्तै भएर 13 थिएँ 39 जस्तो भने 33-34 हजार जति पुगेको छ होइन। अब यसो भएको कारणले बढ्छ तलब। 60,000को दरले पनि 6 महिनाको कति आउने भयो, आधा 6.7 लाख भनेपछि 3.5-4 लाख त यसकै आउने भयो, हो त्यस्तो हुन्छ। अब बिरामी बिदाको त्यस्तै छ, वर्षको 12 दिन होइन, एक वर्षमा वर्षको 12 दिन, 10 वर्षमा 120 हुन्छ। 40 वर्ष काम गर्नुभयो भने तपाईँ एक वर्षभन्दा बढी त यसकै पैसा आउँछ, 8-10 लाख त यो आउने भयो। सञ्चित कोषको त्यस्तै आउँछ, 10% राख्छ, 10% आउँछ, 50, 60, 70 लाखसम्म ल्याउँदो रहेछ एउटा कर्मचारी घर आउँदाखेरि भनेपछि राम्रो छ सुविधा है। अनि प्रसुति बिदा मैले भनिसकेँ, अघि पछि गरेर 98 दिन छ भन्ने कुरा छ र 6 महिनासम्म बेतलबी बिदा बस्न मिल्ने भन्ने छ, यसलाई चाहिँ अलिक मिलाउनु पर्ला हाम्रो सल्लाह। प्रसुति स्याहार बिदा छ 15 दिन छ, यो कुराहरू पनि अलिकति स्याहारका हिसाबले समय अलिक कम हो कि होइन, यसरी याद गर्ने तरिका पनि हो। अब वास्तविक नै हो, अब वास्तविक जेसुकै होस् हामीले याद चाहिँ गर्न पर्यो। क्रिया बिदा 15 दिन छ, यो बुझ्नु होला। अब अध्ययन बिदामा जाउँ, अब अध्ययन बिदामा जाउँ हामी। अध्ययन बिदा भनिसकेपछि 3 वर्ष सेवा गरेको हुनुपर्छ।
आउनुहोस्, स्वागत छ हजुरहरूलाई। तपाईँ सुब्बा भएको 3 वर्षपछि टक्क लाएर तपाईँले स्वदेश विदेश जतासुकै अध्ययन गर्न जान पाउनुहुन्छ। तलब खाने, अध्ययन गर्न जाने। म तलब खाएर कोही धनी बन्नु छैन, केही गर्नु छैन, म त जान्छु अध्ययन गर्न। जानुहोस् America, Canada, Australia, Japan, Thailand, India, China, जताबाट नाम निकाल्नुहुन्छ जानुहोस्। मान्छे 80 लाख, 60 लाख, 50 लाखतिर जान्छ, यहाँ मजाले जान पाइयो त्यसै है। अनि अर्को छ यसमा 3 वर्ष पुगेको हुनुपर्छ र अध्ययन बिदा कति पाइन्छ? 3 वर्ष पाइन्छ। आवश्यक ठानेको अवस्थामा 2 वर्ष थपेर 5 वर्ष पाइन्छ। यहाँ त 3 वर्ष पहिले काम गरे आउँछ, 5 वर्ष बिदा बस्छ, 8 वर्ष त स्वाट्टै पुग्यो पर, यस्तो हुन्छ। अर्को असाधारण बिदा भन्छ, यो पनि बिदै हो। असाधारण बिदा भनेको अध्ययन बिदा होइन है। यो भनेको के हो भन्दाखेरि असाधारण बिदा भनेको तलब पनि नपाइने, सेवा अवधि पनि गणना। म 10 वर्ष सेवा अवधि, 9 वर्ष भयो मैले काम गरेको। म अब असाधारण बिदा लिउँ भनेपछि म आजको दिनदेखि लिएँ भने म हिजो दिनसम्म कर्मचारी भएर गणना हुन्छ, कर्मचारी हुन्छ, कर्मचारी हुने नै भइहाल्यो। 1 वर्षपछि पनि अरू साथीहरूको 1 वर्ष अघि पुग्छन् तिनीहरू, आफू 1 वर्ष पछि पछि होइन्छ असाधारण बिदा है। अब यसको लागि 3 वर्ष काम गरेकोले पाउँछ भन्ने ठाउँमा अब 5 वर्ष पुगेकोले पाउँछ भन्छौँ हामीले। त्यो 3 + 2 5 वर्षसम्म पाउँथ्यो भन्थ्यो, यो चाहिँ कति वर्षसम्म पाउँछ त? 3 वर्षसम्म मात्रै पाउँछ है। अब तलब पाइँदैन, असाधारण बिदा बसेको बेला तलब पाइँदैन। हुन्छ, ठिक छ, नपाइए के भयो त भन्ने पनि मान्न पर्यो। अरू टक्क लाएर निजामती सेवामा प्रवेश गरेको 5 वर्षपछि अब घर गोठ बनाउँछु, घरतिर बस्छु, विदेशतिर गएर आउँछु, साथीभाइलाई भेटघाट गर्छु, बच्चा बच्ची पढाउनु छ, घर व्यवहार हेर्नु छ भन्ने इच्छा छ भनेपछि असाधारण बिदा बस्दा पनि भयो, तलब सलब चाहिएन, ठिकै छ, समय अवधि रहन्छ, पछि आइन फेरि जागिरमा जोइन हुन पाइन्छ, के हो र होइन। अब निजी क्षेत्रमा काम गर्दाखेरि त्यो अवस्था अवसर आउँदैन। कुनै बोर्डिङमा काम गरिरहेको छ, म अहिले गएर आउँछु हजुर, 3 वर्ष चाहिँ आउँला, मान्छ? मान्दैन। म अहिले बोर्डिङको टिचरमा हजुर, मलाई अध्ययन बिदा दिनुभयो, तलब पनि खान्छु, पढेर पनि आउँछु, मान्छ कोहीले? मान्दैन। त्यस्तिकै निजामती सेवामा आकर्षण नभएको है, भएको होइन कि नभएको भन्ने कुरा होइन, भएकै हो आकर्षण है। अर्को बेतलबी बिदा हुन्छ। बेतलबीको फेरि छुट्टै कहानी छ, अरू केही पनि होइन। श्रीमती वा श्रीमान, श्रीमान वा श्रीमती विदेश स्थित नेपाली दूतावासमा कुनै नियोगमा खटिएकै सुब्बा अफिसर उपसचिव जुनसुकै पदमा खटेर गइसकेपछि त्यसको श्रीमान जानुभएको छ, श्रीमती पनि कर्मचारी छ, श्रीमान श्रीमती कर्मचारी छन्। अब श्रीमान जाने अवसर भयो उता लेखा परीक्षण अथवा परराष्ट्रतर्फको कर्मचारी भएर जान पाइयो र प्रशासनतर्फको अन्य जान नपाउने अर्को कर्मचारी श्रीमती हुनुहुन्छ भनेपछि उहाँ मजाले म तलब खान्न सर, यहाँ मलाई तलब चाहिएन, 5 वर्षसम्म मेरो बुढासँग उतै जान्छु, टक्क लगाएर जान पाइयो। त्यो यहाँको तलब के आएको उता डलरमा तलब आउँछ काम गरेपछि भनेपछि यो अवसर पनि छ। विवाह नगरेको लागि ठुलो अवसर। अब टक्क लगाएर केटी मान्छेले केटा, केटा मान्छेले केटी, परराष्ट्र सेवातिरको अलिक कडा पर्ने खालकोसँग चाहिँ के गर्नु पर्यो, तालमेल मिलाउनु पर्यो है। यो छ। ल सट्टा विधा छ निजामती सेवामा, सट्टै विधा त त्यस्तो प्रयोग गरेको जस्तो लाग्दैन, यस्तो यहाँ मैले साभार गरेको छु। सट्टा विधा भनेको बिदाको दिन पनि अफिस खोल्छन् र बिदाको दिन आए बापत अर्को दिन चाहिँ तलब सलब पाइँदैन, सञ्चित गर्ने भन्ने हुन्न। अर्को दिन म शनिबार आएको थिएँ, म भोलि अब बुधबारको दिन आउँदिनँ है, बस म दसैँभरि यहाँ काम गरेर बसेँ, म अब यो 7 दिनसम्म आउँदिनँ, 7 दिन काम गरेको थिएँ पहिला, यस्तो भन्न पाइयो है। यसरी भाइ बहिनीहरूले यो कुरालाई यसरी जोड दिनु होला। विधा एकदमै महत्त्वपूर्ण छ, मैले तपाईँलाई जोडेर भने होइन। क्रिया विधाको बारेमा लेख्नुहोस् भन्ने छुट्टै प्रश्न पनि आउन सक्छ। कसो कसो बस्ने, बाउ आमा बाजे बोजू छोरा छोरी सासू ससुरा, त्यहाँसम्मको अवस्थामा आउँछ। क्रिया विधा लिन पाइन्छ, त्यो कुरा तलब पाइन्छ, 15 दिन पाइन्छ, यसरी भन्नु पर्यो। हामीले बस्नु परेमा क्रिया विधा मनाइन्छ। महिला कर्मचारीले पनि पतिले क्रिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन क्रिया विधा पाइन्छ। पति श्रीमान बस्नु पर्ने भयो भनेपछि त्यो महिला कर्मचारीले पनि स्वत पाउँछ है। त्यो कुराहरू आइहाल्यो, शोक वरण गर्ने कुराहरू यो। यसरी चाहिँ यो कुराहरू तपाईँलाई मैले सेयर गरेँ यहाँसम्म कुराहरू। अब असाध्यै इम्पोर्टेन्ट टपिक छ जो जुन आज भ्याइँदैन, भोलि गरौँला। वृद्धि विकास, सजाय र त्यसपछि लिएर आचरणहरू भन्ने छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यो तपाईँलाई म नोट अहिले हालिदिन्छु, हालिदिइसकेको छु कि जस्तो पनि लाग्छ, नभए म अहिले हालिदिन्छु। यो तपाईँहरूले मजाले पढेर आउनु भोलि, एकदम स्टेप स्टेप भोलि गआउँछु। लङ क्वेसन आउने सम्भावनाको या फालेकै सर्ट क्वेसन आउने क्वेसन चाहिँ यो तलतिरकोमा छ है। आज हामीले यति गर्छौँ। भोलि हाम्रो क्लास ठिक 6 बजेबाटै हुन्छ, बेलुका ठिक 6 बजेबाटै हुन्छ। मेरो अस्ति इक्जाम अनि ट्रेनिङले गर्दा डबल लोड भएको थियो। आजदेखि मेरो ट्रेनिङको रुटिन चेन्ज भएको छ साथीहरू, बिहान 10 देखि 3 बजेसम्म मात्रै छ। त्यसैले हामीले बेलुका हामी के छ हजुर आउन पाउनुहुन्छ भने त 5:30बाट पनि गर्न सक्छौँ, केही दिन 3-4 दिन, होइन भने चाहिँ 6 बजेबाटै हुन्छ है। 5:30बाट आउनुभयो भने चाहिँ अलिक लामो पढाइ हुन्थ्यो भन्ने हुन्छ। के छ हजुरहरूले पढाइ सेवाका सरहरूसँग कुरा पनि गरौँला, बेलुका 5:30मा आउन सक्नुभयो भने चाहिँ हुन्छ। फिडब्याक दिने गरी गरौँ न सर है भन्नुहुन्छ। म फिडब्याक दिन रेडी छु, तयार छु, क्वेसन तयार छन्। थप कुरा हजुरहरूले हाम्रो पढाइ सेवामा फोन गरेर कुरा गर्नु है। क्वेसन हालिदिन्छु, आज हालेको क्वेसन गर्नु होला। 5:30बाट गर्ने हो भनेपछि ठिक छ, भोलि 5:30 बजीदेखि गरौँ, म नोटिस पनि हालिदिन्छु, गर्न सक्छौँ हामीले, सबैले सहमति गर्नु है। दिपकजीले ह्यान्डराइज गर्नुभएको छ, के छ भनिहाल्नुहोस् त।
के अरे अलि टाइम लाग्ने त्यही हो, सिक्लाई त च्याप्टर गयो।
सर हेलो सर, यो अनि पढाइ विधामा यो 5 वर्ष बस्छ नि, योमा पनि तलब दिन्छ?
हजुर हजुर, केमा 5 वर्ष जस्तो
यो 5 वर्ष छ नि अध्ययन विधाको के सर?
अध्ययन विधा पाउँछ, तलबी विधा हो त्यो, तलब खाने बस्ने मजाले पढ्ने पास गरेर
5 वर्ष के आउँछ नि सर?
आउने मजाले। 3 वर्षको 2 वर्ष थम्न सक्छ।
सर अनि यो फिडब्याकको विषयमा मैले सर उसलाई कैलाश सरलाई नै सोधेको अनि आसन सरलाई सोधेको, सरले चाहिँ भ्याउनुहुन्न रे भन्ने कुरा गर्नुभएको थियो सर। त्यसको बारेमा के एकचोटि प्रश्न पारिदिएपछि।
ठिक छ, म उहाँहरूसँग कुरा गरौँला, के कसो टाइम मिला भाइ भ्याइन्छ, हामी छलफल गरौँला, तपाईँहरूको फिडब्याक हुन्छ। हाम्रो विद्यार्थी अन्यत्रको इन्स्टिट्युटमा गयो भने फिडब्याक सुन्नु पर्दैन डियर है त। ल
हस् सर, हस् हस्, thank you sir.
ल सबै साथीहरूलाई नमस्कार। असाधारण विधामा तलब पाउँछ कि नै भन्नु पाउँदैन, तलब पनि पाउँदैन, समय पनि जोडिँदैन है। अब यो नोट हालिदिन्छु, हजुरले एक एक पढ्ने, भोलि फेरि म छु, कहाँ कन्फ्युजन हुन्छ, कहाँ तपाईँलाई जिज्ञासा लाग्छ मलाई सोध्ने भोलि है डियर म्यान। ल त्यो गरौँ। फिडब्याकको बारेमा ठिक छ, सरहरूसँग म पनि कुरा गरौँला, फिडब्याक गर्ने समय छ, म फुर्सदिलो भइसकेको छु, गरौँला कुरा भोलि, ठिकै छ। क्वेसन मैले हालिदिएको छु तपाईँलाई एउटा सेट, 15वटा क्वेसनको सेट, त्यो क्वेसन गर्नु है। ल सबैलाई नमस्ते। भोलि 5:30मै आउनु त, त्यसो भए 3-4 दिन है, तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने आउँ, फेरि तपाईँलाई गाह्रो हुन्छ भने म चाहिँ त्यस्तो गर्दिनँ नि, फेरि तपाईँहरूकै सल्लाह अनुसार त्यो कुरा रहन्छ है त। ओके, नमस्ते, गुड बाई।